के हो फेरि? तर
फेरि अब यिनले नि हामीलाई धेरै साथ सपोर्ट गरेन।
धेरै साथ दिन्छन्, माया गर्छिन् है।
सबभन्दा धेरै ठुलो कुरा भनेको हामीलाई हाम्रो दुःख बुझ्दैन, त्यही नै हो हामीलाई चाहिएको जीवनमा।
त्यही त। यस नो।
त हाम्रो लागि मरिस्, त मरे पनि म नुन बार्दिनँ, म मरे पनि त नुन नबार भनेर त्यस्तो भनेको मान्छेले आज आएर हाम्रै बारेमा किन नराम्रो भन्ने? हामीले गर्दा उसलाई सरम भयो अरे, त्यही भएर त्यसको लागि सरी, माफी दिनु होला हजुरहरूले।
त्यही त।
हामीले गर्दा हजुरहरूको शिर निहुरेछ, ठाडो शिर गरेर हिँड्न सक्नु भएन छ, त्यसको लागि सरी है, त्यसको लागि हामीलाई माफ दिनु होला।
त्यही त।
पैसा तिमीहरूसँग कहिले पो पैसा हुन्छ र? तिमीहरूसँग कहिले जिन्दगीमा पैसा हुँदैन। त्यो पैसा दिने भए दे, नत्र भोलि त्यहीँ आएर बिजेत गर्छु भनेर यो चाहिँ भनेकै हो कि
हामीले लाज लाग्ने खाले काम केही गरेकै छैन।
हामीले नराम्रो काम गरेर खा भने त्यो भन्नुहोस्, गलत काम गरे भने भन्नु।
त्यही त, त्यही त। हामीले मुख छाडेर भिडियो बनाएर नाङ्गी भिडियो बनाएर त्यो लाज मर्दो हुन्थ्यो कि नराम्रो काम गरेर।
अँ अँ अँ
अब कसै मान्छेलाई आइज हामीसँग बस, हामीले उस गर्छौँ भनेर आफूतिर ल्याउन सकिँदैन क्या। हामीले जसले माया गर्छ, जसले साथ दिन्छ मान्छेहरू त्यसलाई खोज्ने त हो नि, हो कि होइन भन्नु नि साथीहरू। नमस्ते एभ्री वान, मेरो नाम चाहिँ अजय पुनमगर, उहाँ चाहिँ मेरो मम्मी अनि ऊ चाहिँ मेरो प्रेमिका, म उसको प्रेमी।
नमस्ते।
अनि सो आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। धेरै कुराहरू क्लियर गर्न छ आज चाहिँ। र आज मैले यो चाहिँ घर देखाएको है साथीहरू है, हाम्रो घर कलर सलर लगाएर रेडी भएको छ होइन। त्यो पुरानो टिन भयो, त्यो चाहिँ केही छैन,
पुरानो टिनले अलिक डिस्टर्ब गरे,
केही फरक परेन। सो आज चाहिँ बसेरै कुरा गरौँ है त, आउनुहोस्।
फरक चाहिँ परेको छैन।
ओके साथीहरू, आजको टपिक चाहिँ के हो भने अलिकति नेगेटिभिटी फैलेछ कि भनौँ न, धेरै नै रिस, डाहा, घृणा भनौँ न।
रिस हो कि घृणा हो त्यो थाहा छैन।
अब के कारणले हो we don't know, हामीलाई थाहा छैन है। तर यो सबै कुराहरू चाहिँ आफ्नै मान्छेहरूको हो, डिटेलमा खुलेर भन्छु, किनकि म यहाँ भिडियो लिएर आएँ साथीहरू, अब फेरि यस्तो यस्तो कुराहरू नलिएर भनौँ न, इग्नोर गर भन्नु होला। तर पनि अब उहाँहरू त अब अगाडि आउनुहुन्न, उहाँहरू त अगाडि आएर भन्नुहुन्न, बोल्नुहुन्न हामीसँग।
होइन।
तर हाम्रो कुरा त जताततै फैलाउनुहुन्छ, हामीसँग नबोल्ने, हामीसँग रिस हुने, हामीलाई नचिन्ने, तर हाम्रै कुरा जताततै गाउँभरि फैलाउने है। त्यो हो प्रब्लम। यदि हामीसँग नबोल्ने होइन, आफ्नो मान्छे हो, नबोल्नु केही फरक परेन, तर हाम्रो बारेमा कुरा किन गर्ने? कुरा गर्ने हो भने हामीसँग आएर गर्ने हो नि त, अगाडि आएर कुरा गर्ने हो नि त।
फेस टु फेस अगाडि आएर भन्नु पर्यो।
किन डराउने? यदि हजुर सच्चा हुनुहुन्छ, साँचो हुनुहुन्छ भने किन डराउने त?
हामी गलत छौँ भने गलतलाई गलत हो भनेर भन्नु पर्यो नि त अगाडि आएर।
अनि हो यस, त्यो आजको कुरा चाहिँ त्यो हो। के हो भयो भने हामीले विगत 2 महिनादेखि डेली भ्लग बनाउन थालेछौँ, जब घर बनाउन थालेँ है। त्योभन्दा अगाडि भ्लग गर्थ्यौँ, तर यो घर बनाउन लागेको भ्लग भनौँ न होइन अहिलेको, त्योभन्दा पहिला नै के के हो थाहा भएन, अहिले चाहिँ कुरा आयो नि त होइन। घर बनाउन थाल्यौँ, अब भिडियोहरू हेर्नुभयो होला हजुरहरूले। अस्ति म रोएँ, मम्मी रुनुभयो, देख्नुभयो, अनि हल्का हामीलाई सहयोग आयो भनौँ, हामीलाई माया गर्ने मान्छेले हामीलाई सहयोग गर्नुभयो होइन।
हजुर।
अनि त्यसपछि त्यो कुरा पचेन कि कति मान्छेलाई होइन, कति मान्छे के भनौँ अब आफ्नैलाई भनौँ, बाहिरीलाई होइन।
आफ्नो मान्छेलाई, बाहिरीलाई त होइन, आफ्नोलाई। अब उसले त हामीलाई आफ्नो सोचेको छैन, तर हामी त आफ्नो सोचिन्थ्यो। तर उसले त पहिल्यै भनेको हो, अबदेखि त हाम्रो लागि मरिस्, त मरे पनि म नुन बार्दिनँ, म मरे पनि त नुन नबार भनेर त्यस्तो भनेको मान्छेले आज आएर हाम्रै बारेमा किन नराम्रो भन्ने, अरूलाई किन भन्नु?
त्यही त, अब नाता भनेको त्यो मान्छेले होइन भनेर हुँदैन कि, त्यो भनेको जन्मिँदै आएर एउटा कनेक्सन हो नि त।
त्यही त नि।
त्यो बाउबाजेको पालादेखिको आमा हजुरआमाको कनेक्सन हो नि त। त्यो हामीले त होइन हाम्रो नातेदार भनेर मिल्दै मिल्दैन कि त्यो भन्नलाई।
त्यही त।
होला रिस हुन्छ, मनमुटाव हुन्छ, तर त्यो नातेदार होइन भने भनेर भन्न चाहिँ मिल्दैन। हामीले चाहिँ त्यस्तो भन्दैनौँ कहिले पनि, हाम्रो मनमा त्यस्तो छैन।
भन्दैनौँ हामी त।
तपाईँहरूको बारेमा हामीले कहिले कसैलाई नराम्रो भनेको छैन।
कसैलाई नराम्रो भनेछ भने अगाडि आएर भन्नु, तपाईँले यस्तो भन्नुभएको थियो, किन यस्तो भयो भनेर हामीलाई सोध्नुहोस्, हामी भन्छौँ।
यसले हामीले यस्तो भन्यो भनेर त्यही त हजुर।
तर यसरी अरू हाम्रो बारेमा होइन, हामीलाई आफ्नो मान्छे भन्न लाज लाग्छ तपाईँहरूलाई होइन।
ल मेन टपिक चाहिँ के हो भने ल खुलामा है त, यस्तो अब त्यही मैले भने रोगो भिडियोहरू देख्नुभयो, या कमेन्टहरू नि कुन चाहिँ घर यताउता उता भनेर
तपाईँहरू त्यो पनि हाम्रै जात हो कि, सायद हामीलाई चिन्नुहुन्छ होला उहाँले।
तोर्जन पुन भन्नेले कमेन्ट गर्नुभयो भने त तोरण, मलाई त नाम पनि थाहा आएन के पो
तोरण मैले हेरिरहेको छु, यो त मेरो सुरुको दिमागमा त्यही घुसेको, अहिलेसम्म घुसिरह।
त्यो नेगेटिभिटी आएको थियो त, नेगेटिभ कमेन्ट गर्नुभएको थियो। सो कमेन्ट हामीले रिप्लाई गऱ्यौँ, आएन कमेन्ट त्यहाँबाट होइन। सो ओके, तर के भयो भने अब मान्छे चाहिँ अब अलिकति यताउता गाउँघरमा त त्यही त हो नि, समूहहरू हुन्छ, अब सुन समाज यताउता हुन्छ नि त।
समूह
उहाँ गएर चाहिँ उहाँहरूलाई भन्नुभयो अरे कसै कसैले।
उहाँले चाहिँ म भन्छु, उहाँले चाहिँ हाम्रो भिडियो हेर्नु भएन रे, हेर्नु पनि हुन्न रे, आजसम्म हेरेको पनि छैन रे, अरू अरूको मुखबाट सुनेको रे, त्यही भएर त्यो अरूले भन्यो रे उसलाई, त्यही भएर हामीलाई आफ्नो मान्छे भन्न उसलाई लाज भयो अरे उहाँहरूलाई।
हेर्नु हुन्न अरे। होइन
अनि उहाँहरूले फेरि एकजनाले चाहिँ म चिन्दिनँ को हो भनेर भन्नुभयो अरे, एकजनालाई चाहिँ लाज मर्दो भयो अरे कि हामीले गर्दा उसलाई सरम भयो अरे, त्यही भएर त्यसको लागि सरी, माफी दिनु होला हजुरहरूले, हामीले गर्दा हजुरहरूको शिर निहुरेछ, ठाडो शिर गरेर हिँड्न सक्नु भएन छ, त्यसको लागि सरी है, त्यसको लागि हामीलाई माफ दिनु होला।
अनि एउटा त्यही त। त्यही त।
र भयो कि रोएको कुरा कि होइन, त्यो रुनु भनेर त्यो त्यसै नाटक गरेर रुने कुरो त होइन नि त, हामीलाई केही मनमा पीडा थियो र बोल्दा बोल्दै रुन मन लाग्यो, रोइयो होइन।
हजुर।
अनि उहाँहरूले सहयोगीदाताहरूले सहयोग गर्नुभयो, त्यो त उहाँहरूको ठाउँमा छ नि त।
त्यो अनि हो त्यही त। त्यो भिख माग्ने कुरा, भिख मागेर खायो, भिख मागेर बनाएको घर।
अनि उहाँहरूले चाहिँ भनेको अरे, रोई रोई भिख मागी मागी घर बनायो, भिख मागी मागी खाना पर्दो रहेछ नि अहिले त, त्यसरी भिख मागेर दुनियाँसँग रोएर भिख मागेर खाना पर्यो, ठिक्क पऱ्यो भने अरे, बल्ल खाइस् भने अरे, भिख मागेर खाने दिन आयो बल्ल खायो ठिक्क पऱ्यो भनेर भन्नुभएको थियो अरे कि उहाँले चाहिँ।
हेर्नुहुन्न भनेर भन्नुभयो भिडियोहरू, तर मैले त कमेन्ट त देखेको छु, अलि थुप्रै कमेन्ट देखेको छु त।
कमेन्ट चाहिँ फेरि आउँछ कि उहाँहरूको।
फेरि
एउटा कुरो चाहिँ फेरि बहिनीको कुरा आयो होइन, अनि मेरो बहिनी कि मेरो बहिनी भन्नाले मेरो छ्यामाको छोरी दिपिकाको मम्मी हो नि त।
बिना आन्टी दिपिकाको मम्मी हजुरहरूले चिन्नुहुन्छ।
अनि मेरो त आफ्नै त म एक्लै हो वास्तवमा भन्ने हो भने। अनि मैले ऊ बहिनीलाई धेरै साथ सपोर्ट गरेँ कि बाबु विक्रम 1 वर्षको थियो, 1 वर्ष हुँदाखेरि सबबाट हामीले साथ सपोर्ट गऱ्यो, अहिले 8 वर्ष भइसक्यो।
दुःख पर्दा होइन, 8 होइन, अब 10 लाग्छ।
ए
अब यही साउनमा 10 लाग्छ हाम्रो बाबु। 1 वर्षदेखि हुँदा त्यो बोली नपुग्दाबाट हामीसँग थियो है त।
अनि मैले त्यसलाई खाना नपाउँदा गाछ दिएँ, बस्ने बास नपाउँदा बास दिएँ। मेरो पनि घर त थिएन, मैले भाडामै बस्या हो।
भाडामा
भाडामा बसे पनि उसलाई मैले जे खाएँ त्यसले त्यही खायो, मैले जे लाएँ त्यही लगाइदिएँ।
जे लाग्यो त्यही।
बाबुलाई हामीले पढाएँ होइन, राखेँ। अनि उसलाई सिप सिकाएँ मैले कि मैले होटेल गर्थेँ नि त, अनि होटेल गर्दा गर्दा बहिनीलाई पनि राखेँ। अनि बहिनीले सिक्यो, अनि उसले आफै पनि छुट्टै होटेल पनि खोलिदिएँ मैले।
होटल गरेको हो,
सबै सामान थियो कि मेरो दिदी बहिनीले दाजुभाइले अंश भाग ला जस्तो गरेर बराबर गरेर भाग लाएर बहिनीलाई मैले पसल खोलिदिएँ।
बराबर हिस्सा लागेको।
उसले गर्यो, उसले गरी खायो। अनि अहिले आएर त्यो कुरा चाहिँ देख्दैनन् कि अहिले आएर भन्छ मेरो बहिनीलाई मैले जबरजस्ती लिएर गएँ अरे के। अनि उहाँहरूले भन्नुभएको कि मैले जबरजस्ती लगेँ अरे, नत्र बहिनी चाहिँ जान मान्थेन अरे।
आफ्नो मान्छे त्यो भन्ने मान्छे चाहिँ दिपिकाको आफ्नो मान्छे हो है, हाम्रो आन्टीको, बिना आन्टीको आफ्नो मान्छे।
दिपिकाको आफ्नो मान्छे हो। अनि उहाँले चाहिँ त्यस्तो भन्नुभयो अरे के, मेरो छोरी जान मान्थेन।
जान्थेन अरे, जान्थेन ए त्यो कुरा छोडिदियो। त्यो त उहाँ त अब उसको बिना आन्टीको बुढाले अर्को केटी लिएर हिँड्यो होइन, दोस्रो विवाह गर्यो।
उसको छुट्टै
त्यही भएर हामीले चाहिँ आन्टी चाहिँ हामीसँग बसेको, डिभोर्स गरेर त्यही पनि हामीसँग बस्नु भएको, अनि बिचमा छुटेर बस्नु भएको थियो। मतलब अब आफ्नै तरिकाले गर्ने भनेर छुटेर झगडा परेर चाहिँ होइन, फेरि अब व्यवहारिक भएको, व्यावसायिक भएको।
छुट्यो भन्नाले उसले आफ्नै व्यवसाय गरेर खाएको।
अनि पछि हामी यता आयौँ भनौँ न, मामा घरतिर सर्यौँ हामी। अनि उनीहरू के अरे हामीभन्दा अगाडि त आन्टी नै आयो पहिला, आन्टीहरू आयो,
ऊ अगाडि त ऊ आयो नि त, हामीलाई छोडेर ऊ आयो कि उहाँ मलाई उहाँ कुञ्जनगर छोडेर सामान बोकेर ऊ आयो।
आन्टी आयो पहिला, हामीले एक्लै छोड्यो आन्टीलाई।
अहिले चाहिँ के कुरा आयो भनेपछि हामीले एक्लै छोडेर आएर, हामीले त एक्लै छोडे पनि त्यस्तो हामीले कहिले मनदेखि पाप गरेको छैन। टाढा बसेबाट टाढा बसे पनि उसलाई हामीले हेर्ने पर्छ, हेरेनौँ।
कहिले कहिले मनमुटाव भानी होइन, झगडा भानी होइन।
अनि यस्तो भन्थ्यो अरे, अनि मैले बिनाको कुरा काट्दै हिँड्छ अरे, त्यस्तो कुरा गरेको थियो अरे मान्छेहरूले। मैले बहिनीको कुरा काट्दै हिँड्छु अरे, म कुरा काट्ने भने म फेस टु फेस भन्छु, म त्यसलाई अगाडि मैले थप्पड पनि लाउँछु, गाली पनि गर्छु र माया पनि गर्छु।
किनकि आफ्नो हो नि त मनबाट,
मैले जस्तो माया त्यसलाई अरूले गरेर देखाओस्, मैले जस्तो खर्च र मैले जस्तो सबै थोक उनीहरूले गरेर देखाओस्।
उसकै आमा बाउले नि गर्दैन। हाम्रो त अहिले हो कि साथीहरू, हाम्रो बिजोग भएको अहिले 2 वर्ष भयो, 2-3 वर्ष भएन त।
अहिले त हामीलाई गाह्रो भएको नि त।
त्योभन्दा अगाडि त हाम्रो ठिकठाकै चलिरहेको थियो कि, राम्रै चलिरहेको थियो।
थियो, राम्रै थियो, चलिरहेको थियो।
जबबाट दाइ बाहिर गयो तबबाट हाम्रो व्यवहार बिग्रियो।
हामीलाई व्यवहार बिग्रियो, व्यवहारले थिच्यो।
आन्टी हामीसँग बस्नु भएको हो, अनि त्यसपछि अब आयो कुरा पछि उनीहरू आफ्नै माइतमा आएर बस्नुभयो।
बहिनीले किनकि राति फोन गर्दै मलाई रुँदै भन्यो कि दिदी, दिदी बिनाले भन्यो कि दिदी मलाई घरबाट निकालिदियो, म कहाँ जाऊँ भनेर रोयो।
दिपिकाको मम्मीले है।
अनि म त दिदी हो नि त, जे भए पनि मैले त्यत्रो वर्ष राखेको, अनि त्यही भएर मलाई माया लाग्यो।
त्यही त,
अनि हामी तिनैजना गएको, गएर आधी बाटोसम्म गएर ऊ रुँदै आधी बाटो आयो।
तिनैजना गएको बच्चा, दुईवटा बच्चा,
अनि ऊ मात्रै आएको होइन, उसको बहिनी पनि आएको थियो नि त पुऱ्याउनलाई आधी बाटोसम्म।
दुईवटा बच्चा पुऱ्याउनलाई। त्यही त,
अनि उहाँको मम्मीले भन्नुहुन्छ अरे म घरमै गएर लिएर आएँ अरे।
आधा बाटोमा
मैले त्यस्तो होइन, मैले आधी बाटो गएर लिएर आएको हो, फोन गरेर बोलाएर मात्रै गएको।
त्यहाँदेखि उसले फोन गरेर मलाई लिन आयो, अलपत्र पऱ्यो भनेर राति बच्चाहरूलाई पनि थाहा।
थाहा के।
विश्वास नलागे उहाँहरूले सोध्न सक्नुहुन्छ।
पछि भ्लग बनाउँला, बिना आन्टी आएपछि बिना आन्टीसँग पनि कुरा हुन्छ।
बनाउने 12 गते आउँदैछ बहिनी पनि।
आउँछ।
आएपछि पनि
अनि हामीसँगै गएर बसेको, हामी गएर भण्डारा नि बस्यौँ, त्यसपछि सँगै वीरेन्द्रनगर पनि आयौँ, त्यहाँ पनि सँगै बस्यौँ।
सँगै हो एकै आयो।
अहिले हाम्रो केही सुख नलाएर हाम्रो छैन, घर भाडा नि तिनी नभएर हामी यहाँ आएर मामा घर आएर बसेको हजुरहरूलाई नि राम्रोसँग थाहा छ।
उपाय छैन त हाम्रो।
मम्मीले त हेर्नु थाहा, म जब छु थाहा।
अनि अन्टीको नि अब त्यही उसको बुढाले विक्रमहरूलाई त्यो पढ्ने खर्च अनि खाने खर्च यसो हेर्ने भएर हामी यता आयौँ। अहिले के भन्छ भने हामीले छोड्यो अरे क्या अल्पत्र पारेर।
अहिले त उसलाई त यता सुन्नु न, हामीले भने अहिले त उसले केही गरेर खान सक्ने क्षमता त छ नि त उसँग, टुबी छ, ठाउँमा राख्दैछु सामान, ठेला किनेर, त्यो ठेला नि मैले किने हो, मैले मेरो त बच्चाहरू ठुलो भइसक्यो, जे जस्तो भयो नि मैले त केही गरेर खाम्ला, उसको त बच्चाहरू सानै छ, गरेर खाओस् भनेर मैले उसलाई ठेला किनेर ठाउँमा राखिदिएर अनि उसको पनि बच्चाहरूलाई हेर्ने, उसको बाउले अलिअलि भने नि हेर्छ नि त।
क्षमता छ, टुबी छ, ठाउँ छ। अनि त्यही त। अनि हामीले पनि हेरेको छ नहुने होइन,
अनि हामी पनि टाढा भयो नि त, हामीले त खर्च त हेरिराखौँ त, उसलाई नभएको बेलामा दियाखौँ।
आफूले सक्दो बिरामी बच्चा बिरामी हुँदाखेरि हेरेकै छौँ,
अब हामी बच्चा बिरामी हुँदा मैले दबाई गर्ने सबै गरिरहेको छु त। अब हाम्रो नि के छैन, मेरो नि त के छ त उपाय, अब यिनीहरू जस्तो कमाइ छैन, अब दाइ चाहिँले पठाउने यताउति अहिले छैन, भोलि हुने बेलामा हुँदाखेरि त मैले हेरिहाल्छु त, अझै पनि म हेर्दिनँ भन्दिनँ, म जहाँ बसेँ नि त्यो जहाँ बसेँ नि मैले सक्दो सहयोग गर्छु।
छैन हजुरहरूले देख्नु भएको छ सबै छैन।
र यहीँ पाली बारेर राख्न अनि भन्नुभएको थियो उहाँको मम्मीले।
आमाले
अनि मैले त्यो म पनि त माइतमा अर्काको जग्गामा आश्रम मागेर बसेको हो नि त, यो मेरो आफ्नै पर्सनल जग्गा भएको भए मैले आएर यहीँ बस, एउटा पाली बारेर बस बहिनी, मैले त्यो भन्न नसक्ने होइन, म सक्छु, दुःख गरेर खान्थ्यो बस्थ्यो।
अनि
म त अर्काकोमा बसेछु अनि मैले चाहिँ कसरी भन्ने त नि, त्यस्तो मलाई भन्नु अनुसारले उसले गएर उनीहरू गएर छोरी यत्रो महिना भइसक्यो के खायो कसो खायो एकचोटि गएर सोध्दैनन् कि, अनि लास्टमा दोष जति मलाई।
आफैले आफैले
अनि म महिनामा दिनकै गएर मैले बहिनीलाई के छ कसो छ सोध्ने, म चाहिँ गलत भएँ, नभएको गएर मैले तँसँग के छ छैन भनेर मैले दिने, म चाहिँ गलत भएँ।
सधैँ
उनीहरू चाहिँ घरमा बसेर रमिता हेर्ने, उनीहरू चाहिँ राम्रो भयो कि सज्जन भयो, उनीहरूलाई लाज भयो।
उनीहरूलाई लाज हुने होइन।
हामी रुँदाखेरि भिख मागेर, हामीले भिख मागेर घर बनाए अरे, अनि रुन्चे घर हो रे यो, सबैजनाले हेरिदिनु होला। अब हामी रुने भए त हामी अहिले पनि रुन्थ्यौँ नि त, सधैँ रोइन्थ्यो नि त।
त्यो बेलामा थियो नि त एउटा थियो नि त, एउटा दिमागमा लागेको थियो नि त।
त्यतिखेर त तपाईँहरूलाई पनि थाहा छ नि त, के कुराले हामीलाई कसरी थिचेको थियो, कसरी रोइयो भन्ने कुरो त तपाईँले हेरिराख्नु भएको थियो होला, तपाईँहरूलाई थाहा होला, तपाईँहरूले भनिदिनु। तर यो चाहिँ गलत हो कि उहाँहरूले सोच्नु चाहिँ गलत हो, हामीले गर्दा उनीहरूलाई लाज मर्दो भयो भन्ने चाहिँ गलत हो।
त्यही त हाम्रो त्यो अब यदि अब यस्तो हो कि लाज मर्दो नि भयो अरे, अनि नातेदार नि होइन अरे, एउटा बोल्नु पऱ्यो नि त, कि त नातेदार होइन भनेपछि सक्यो नि त, के को लाज मर्दो भयो?
होइन अस्ति नै भने उसले त मुख नुन बार्दिनँ, नुन बार्दैन म।
त्यही त,
हुन त दिदी बहिनीको छोरी छोरीमा कसरी नुन बारिन्छ र?
त्यही त
एउटै दाजुभाइले त बार्न छोडिसक्यो, अब त ऊ दिदी बहिनीको छोरीहरू हामी त नुन बार्नु कर पनि छैन उसलाई, बाध्यता पनि छैन, कर पनि छैन र बार्नु पनि पर्दैन।
आफैलाई
मेरो अगाडि फेस टु फेस भएर चाहिँ अहिलेसम्म के कारणले रिसाएको, के कारणले नबोलेको भन्ने थाहै छैन कि मसँग छेउमै पर्दैन।
उमेरमा पनि थाहा छैन क्या।
र अनि एउटा कुरो, अनि अर्को चाहिँ बहिनीले भन्नुभएको थियो अरे, हामीले तल वीरेन्द्रनगर पसल गर्दा 10,000 ऋण ल्याएको थियौँ त्यो बहिनीसँग है। अनि त्यो बहिनीसँग ऋण ल्याएर बिना र मैले 5-5 हजार गरेर चलाएको हो। अनि उहाँले महिनै पछि हामीले ब्याज दिन्थ्यौँ, ब्याज पनि बहिनी हो, मैले महिनामा 200-200 ब्याज पनि तिरेको हो।
ब्याज नै तिरेको आफ्नै आफ्नो मान्छेलाई नि,
अनि लास्टमा आएर रिसाएर के भन्यो भनेपछि
अन्टीलाई गाली गरेको है बिना आन्टीलाई, नाना थरी के के बोलेर है, हामी बोल्न पनि सक्दैनौँ, यहाँ मिल्दैन, अनि नत्र
बहिनीलाई फोन गरेर के अरे अनि पैसा दिने भए दे, नत्र भने भोलि त्यहीँ आएर बिजेत गर्छु तेरो दोकानमै आएर भनेपछि हामीले उति नै खेरै ऋण खोजेर ब्याज सुद्धा दिएको।
ब्याज शुद्ध
भोलिपल्ट ऊ पनि लिन आएन, बहिनी नै आउनु भएन, उहाँले उहाँको साथी पठाउनु भएको थियो। अनि साथी आएर 10,000 लिएर गएको हो। र अहिले आएर चाहिँ कुरो के भन्छ अरे भनेपछि दीपिकाले भनेको थियो कि म उसको मम्मीलाई भनेको होइन अरे, मलाई भनेको अरे के, त्यो चाहिँ गलत चाहिँ म भएँ अरे के।
गलत त है, त्यही त।
अनि पैसा तिमीहरूसँग कहिले पो पैसा हुन्छ र, तिमीहरूसँग कहिले जिन्दगीमा पैसा हुँदैन, त्यो पैसा दिने भए दे, नत्र भोलि त्यहीँ आएर बिजेत गर्छु भनेर यो चाहिँ भनेकै हो कि। अनि भन्दाखेरि अहिले चाहिँ मैले बिनालाई त मुर्कुट्टै होस्, तैँले हो त मुर्कुट्टा भनेर है कति मुख छाडेको थियो, के के भनेको थियो, त्यो अझै पनि छ म्यासेजमा।
ए मुख छाडेको
त्यो भन्ने मान्छेले हिजो आएर चाहिँ बिनालाई भनेको होइन अरे, मलाई भनेको अरे, दिदीलाई भनेको अरे, अनि मलाई हो अरे त्यो भनेको, बहिनीलाई होइन अरे।
भोइस मेसेज होइन, त्यही त, त्यही त।
कस्तो चाहिँ मान्छे हो र भनेको, चाक पनि बोल्ने, मुख पनि बोल्ने।
हामी त साँचो बोलेर खायौँ त साथीहरू,
हामीले रुँदै झुट बोलेको त होइन नि त, ए हाम्रो यस्तो हो उस्तो हो भनेर तपाईँहरू हेर्न आउन सक्नुहुन्छ हाम्रो दुःख सुख के छ।
अनि साँचो बोलेको नि त,
हामीले यदि तपाईँहरूलाई हामीले झुट बोलेको छ भने तपाईँहरू आएर हेर्न सक्नुहुन्छ।
घरमै आउनुहोस् कि केही फरक पर्दैन। त्यही त,
र उहाँहरूले नि देख्नु भएको छ हाम्रो स्थिति कस्तो छ भनेर।
त्यही भएर त हेरेर भनेको नि।
त्यही उहाँहरूले कि रिस गरेको होइन, बल्ल खाइस् चाहिँ भने हो के, कुचिङ खाइस् भनेको थिएन, डाइरेक्टली भिख मागेर खान पऱ्यो बल्ल ठिक पऱ्यो भनेर भन्थ्यो अरे हिजो।
ठिक्क पऱ्यो बल्ल खाइस्। त्यही त,
अनि त्यो कुराहरू चाहिँ यो आजको मात्रै होइन, भोलि तपाईँहरूको पनि छोरा छ है, भोलि त्यस्तो दिन नआओस् त्यही भन्छु।
त्यही त, त्यही त, अब आउने छ नि, के थाहा तपाईँको छोरा हामी जस्तो ननिस्केला कि।
अब आउनेछ मेरो छोराहरू, त्यही त भोलि हाम्रो जस्तो दिन चाहिँ नआओस्, म भगवान्लाई यही भन्छु, हामीलाई जतिसुकै नराम्रो भने नि जे भने नि तपाईँहरूलाई चाहिँ राम्रो होस्, त्यही हो।
त्यही त, म के हजुरको आफ्नो मान्छे जसरी हामी रक्सी खाएर हिँडेका छैनौँ, गाउँ गाउँ चारेका छैनौँ, त्यो आमालाई गाली गर्ने, ए आमालाई आमै होइन नभन्ने गरेका छैनौँ।
त्यस्तो बोल्नु
हजुरको आफ्नो मान्छे जस्तो, हजुरहरू जस्तो आमालाई त्यो हातपात गर्ने भुताले त्यस्तो नि गरेका छैनौँ हामी त।
त्यस्तो त आफूले जस्तो सिकायो त्यस्तै हो।
आमासँग ठुलो आमासँग कुरा नि गर्न सक्दैनौँ, आमा बाउसँग।
ए भयो घरको कुरा सुनाएछन्, उनीहरूलाई लाज मर्दो भयो होला, अब के गर्ने त नि, अब रोइयो, अब रुँदाखेरि उहाँहरूले माया लायो दिनुभयो।
त्यही त। अनि त्यो अब हजुरहरूकै आफ्नो मान्छेले हजुरहरूलाई खोज्दैन भने हाम्रो के दोष त भन्नु न। यदि तपाईँहरूले राम्रो गरेको भए त्यो बच्चाहरूले तपाईँहरूलाई खोज्थ्यो कि खोज्दैन?
हामीले त नजा भन्दैनौँ, कहिल्यै भन्दैनौँ, जाऊ बजी घर पनि जाऊ बस, एक रात दुई रात बस अनि आऊ भन्छौँ हामीले त, बारम्बार भन्छौँ हामीले नजा भनेर।
कहिले भन्दै भन्दैनौँ क्या। त्यही त, त्यही त।
तपाईँहरूले जस्तो जाँदै नजा, त्यहाँ जाने नि होइन त, हामी त भन्दै भन्दैनौँ हामी।
तपाईँहरूमै केही गल्ती छ भने त त्यही त भएन रहेछ त, भन्नुभएको रहेछ त हिजो है, नजा त्यहाँ जाने होइन, यहीँ जा, तिनीहरूसँग नभेट भने हामी कहिले पनि भन्दैनौँ। जा तिमीहरूको आफ्नो मान्छे हो, गर भन्, गएर बस भन्दा तपाईँहरू जस्तो पनि भन्दैनौँ कि। तपाईँहरूले केही राम्रो गरे भए, हेरे भए, माया गरे भए त्यो बुढा जाँदै जान्दैन बच्चाहरूलाई।
गरे होला उनीहरूको ठाउँमा गरे, त्यो हामीले देखेन।
अब
अब पहिला पहिला सानो हुँदा गरे, तिमीहरूलाई दुःख गरेर हुर्काएँ पढाएँ त्यो त भनेको थिएँ।
त्यही त, यताउता भने
अब होला उनीहरूको ठाउँमा उनीहरूले गरे हेरे त्यो कुरा।
गरे होला, बच्चाहरूको मात्र कुरा होइन, आमाको पनि केही न केही मन दुख्या होला त, त्यो भएर त जाँदैन नि।
बच्चाहरूको अब छोरी पनि त अनि आमा बाउ दिदीबहिनी र रह्यो ठुलो र सानोको कुरा, जे जस्तो भए पनि उहाँहरू त बिना भन्दा त सानो हो नि त। सानोहरूले एक वचन दिदी भन्दाखेरि उसले दिदी भनेर बिना बोलेन भने बल्ल बिनाको दोष हो के, बिना त ठुलो हो नि त।
अनि मलाई चाहिँ सानो भएर है, सानो भयो अरे किन त्यसमा उस गर्नु पऱ्यो अरे, अनि फेरि ऊ चाहिँ सानो हो नि त फेरि दिदी भन्दा त।
अनि बिना आएर एक वचन आएर दिदी के छ कस्तो छ भन्दाखेरि पनि बिना बोलेन भने बल्ल बिनाको दोष हो। उहाँहरू त अब बोलाउने नबोलाउने बाहिर बाहिर ए हाम्रो कोही पनि होइन, जेसुकै होस् अब को भनेर गएको थियो, जेसुकै गरोस्, खाए खाओस्, मरे मरोस्, त्यस्तो नै हुन्छ आफ्नो दिदीबहिनीमा। त्यस्तो त कुनै थाहा
थाहा छ तपाईँहरूले भिडियो हेर्दैन भन्नुहुन्छ, हेर्नु भएको भिडियो पनि थाहा छ, राम्रोसँग थाहा छ।
हेर्नुहुन्छ, नहेर्ने भए कसरी कमेन्ट गर्नुहुन्छ त? त्यो
अगाडि आएर बोल्नु केही फरक पर्दैन, डराउँदैन डराउँदैनौँ, केही फरक नै पर्दैन हामीलाई।
हामी त डराउँदैनौँ, हामी यदि गल्ती गरेनौँ भने हामी झुक्न पनि तयार छौँ कि कता लैजाने हो जान पनि तयार छौँ।
त्यही त। ए
र तपाईँहरूलाई कुन चाहिँ समूहमा तपाईँहरूले सुन्नुभयो त्यो कुरा, कता कता कुरा भयो होला, अब उहाँहरू को को हुनुहुन्छ, अब उहाँहरूले नि हेर्नु भयो होला पक्कै पनि, हेरेरै त भन्नुभयो होला नि तपाईँहरूलाई हाम्रो।
यदि हामीसँग बोलचाल छैन भने, हामीसँग नाता कुता केही छैन भने हाम्रो कुरा गर्दै हिँड्नु जरुरी छैन कि।
त्यही हो त।
यदि आफ्नो मान्छे हो भने मात्र कुरा फैलाउने हो, कुरा गर्ने हो राम्रो कुरा। यदि होइँदै होइन तपाईँहरू मान्नुहुन्न भने हाम्रो कुरा गर्दै नगर्नुहोस् है त। त्यही हो भन्ने कुरो।
त्यही हो कुरा आज त्यही हो
हामीले लाज लाग्ने खाले काम केही गरेकै छैन।
कि हामीले नराम्रो काम गरेर खा भने त्यो भन्नुहोस्, गलत काम गरे भने भन्नु।
त्यही त, त्यही त। हामीले मुख छाडेर भिडियो बनाए भए, नाङ्गी भिडियो बनाए भए त्यो लाज मर्दो हुन्थ्यो, केही नराम्रो काम गरे भए। नर्मली भिडियो बनाइरहेको त डेली लाइफ भ्लग बनाएर नाचेर भिडियो हालेछौँ।
अब बोल्दा बोल्दै अब दुःखको कुरा गर्दा गर्दै रोइयो, आमा छोरा रोइयो, म रोएँ।
त्यही त। ल छातीमा हात राखेर भन्नु, अहिलेसम्म एकचोटि रुनु भएन, त्यो हो नि त मेन कुरो।
त्यही त।
केही गलत काम गरेको देख्नु भएको हजुरहरूले?
ल भन्नु त्यस्तो छ भने पनि
हामी त अहिलेसम्म जेल पनि छिराएको छैनौँ, जाँड रक्सी खाएर हिँड्या नि छैनौँ,
कसैलाई केही भनेको पनि छैनौँ हामीले,
न आमासँग ए हातपात गरेका छौँ,
न मुख लागेन।
न
नहल्लाकन गर्नु।
धेरै कुराहरू छ भन्नलाई हजुरहरूको त्यो तपाईँहरू भगवान् ल हामी गलत, हामी त्यही त, हामी
तपाईँहरू हामी गलत हो, हजुरहरू राम्रो मान्छे हुनु, कहिल्यै पनि यसरी भिख नमाग्नु है, हजुरले जस्तो दियो
त्यही त। हामी साथीहरू हामी भिख मागेको नि होइन, हाम्रो माया गर्ने मान्छेहरूले हामीलाई माया गरेको, हामीलाई साथ दिएको, उहाँहरू राम्रो मान्छे।
उहाँहरूलाई हामीलाई धेरै धेरै धन्यवाद।
हजुरहरू जस्तो होइन अर्का कुरा काट्दै हिँड्ने, अर्कालाई यदि केही भनेर साथ दिन सकिन्न भने नराम्रो गरेर निचा नै देखाउने होइन।
यदि हामीले दुःख पाएर यस्तो दुःख पाएर भिख मागेछौँ भने त हजुरहरू आफ्नो मान्छे हुनुहुन्थ्यो भने त माया लाग्थ्यो भने त आउँथ्यो होला नि त।
त्यही त, त्यही त
यत्रो यसरी बनाउन लाग्यो, के गरेछौ कसो गरेछौ भनेर एकचोटि मुखले बोलिदिए पनि त हामीलाई पनि आँट हौसला आउँछ नि, ए हाम्रो पनि आफ्नो मान्छे रहेछ भन्ने त हुन्थ्यो नि त।
हुन्थ्यो,
त्यो आएन, त्यो भएन कुनै दिन, त्यो हुन गर्न पनि नसक्ने, अरूले गरेको देख्दाखेरि पनि रिस उठ्ने, अनि दुनियाँलाई कुरा लाउने, दुनियाँसँग कुरा काट्ने, हाम्रो बिज्जत भयो भन्ने।
त्यही त, रिस गर्ने।
अब के भन्ने त अब तपाईँहरूलाई?
त्यही त। अझ यदि हजुरहरूसँग खुबी छ भने गर्नुहोस्, अब किन गर्ने भन्नुहुन्छ भने नगर्नुहोस्, कुरा चाहिँ नकाट्नुहोस्।
त्यही हो, नगर्नुहोस् र अरूलाई पनि कुरा नकाट्नु होला।
त्यही त।
अब हजुरहरूले पो कसैलाई थाहा छैन भन्दैन भने एकजना न एकजनाले त हामीलाई सुनाइदिन्छ नि त।
हामी त्यस्तो छैनौँ कि हामीले
मलाई त साह्रै चित्तै दुखेर हो कि अघि त अनि भिख मागेर खाना पऱ्यो बल्ल खायो भन्दाखेरि त मलाई नराम्रो लाग्यो नि त।
भन्ने। अनि त्यसपछि मेन कुरो अनि त्यो अब कसै मान्छेलाई आइज हामीसँग बस, हामीले उस गर्छौँ भनेर आफूतिर ल्याउन सकिँदैन क्या। हामीले जसले माया गर्छ, जसले साथ दिन्छ मान्छेहरू त्यसलाई खोज्ने त हो नि, हो कि होइन भन्नु न साथीहरू। यदि उहाँकै मान्छेहरू हामीलाई भर गरेर हाम्रो होइन माया छ भनेर आउनुहुन्छ भने त्यो हाम्रो दोष होइन नि त।
हामीले त ऊ जहाँसुकै बसोस्, हामीले सकेको सहयोग गर्छौँ।
खुसी हुन पर्यो, त्यही त, खुसी हुन पर्यो उनीहरू, त्यही त।
हामीसँग नि के छ र हामीले जे खायो त्यही उसले खान पाएन भन्दाखेरि एक छाक दिने हो, त्योभन्दा ठुलो हाम्रो उपाय पनि छैन।
यदि मन भएको भए सायद त्यस्तो हुँदैन हुन्थेन होला।
तपाईँहरूलाई थाहा होला, हजुरहरू त कमाउनु पनि हुनुहुन्छ नि त, कमाउने ठाउँमा हुनुहुन्छ, जानु भएको छ, घर छ आफ्नो, हामी जस्तो अर्काकोमा बस्नु परेको छैन। उहाँहरूले त धेरै सहयोग गर्न सक्नुहुन्छ आफ्नो दिदीको लागि है, हाम्रो लागि चाहिँ होइन।
त्यही त, दिदीको लागि।
हामी जे छौँ ठिक छौँ र दिदीको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भनेर खाना दिन लाउन त्यो पनि होइन कि राम्रो वचन बोलिदिएपछि यस्तो हो दिदी यसो गरौँ भनिदिएपछि त्यो नै ठुलो कुरो हो।
यस, हौसला।
त्यसलाई जब मान्छेलाई दुःख पर्छ नि, दुःख परेपछि मान्छेले राम्रो बोल्दा नि नराम्रो लाग्छ, मान्छेले अरूको कुरा गर्दा नि ए हाम्रै कुरा काट्यो हो कि जस्तो लाग्छ के, त्यस्तो हुन्छ आफूलाई चित्त दुःख पर्दाखेरि। त्यो दिनहरू हजुरहरूको आउँदैन होला आजसम्म, अब भोलिको दिन नि नआओस् हामी यही भन्छौँ भगवान्सँग, जति दुःख आओस् हामीलाई आओस्।
अनि यस्तो हो कि अब बुढाबुढी मात्र हुन्जेलसम्म त केही फरक पर्दैन, हस्बेन्ड वाइफ मात्र भयो भने त। जब बच्चा बढ्दै बढ्दै जान्छ तब बल्ल बाउको बेला देख्छ कि पढाउनलाई, हुर्काउनलाई, स्याहार्नलाई, के गर्नलाई, त्यो अब बिस्तारै बिस्तारै बुझ्ला है।
उहाँहरूलाई त त्यस्तो दिन आउँदैन, उहाँहरूको त छ घर छ, बास छ, कमाउने हुनुहुन्छ उहाँको, अब हाम्रो त छैन।
त्यो त हामी त तन्दुरुस्त छौँ नि त, त्यही हो, घर जग्गा नहोला तर हामी जे होस् छौँ छोराहरू।
मेरो त सम्पत्ति भने नि जे भने नि यही दुईवटा छोरा हो हेर्नु, मेरो त मैले भए छैन भएकोलाई छ, मेरो यस्तो छ भने मैले भन्न पनि सक्दिनँ र भन्दा पनि भन्दिनँ। मेरो धन सम्पत्ति जे भने नि यही दुईवटा हुन्, यही दुईवटाले अब जति गर्छन् त्यतिमै खुसी हुने हो म त। मलाई जहाँ लगेर राख्छ म त्यसमै खुसी छु। र अर्को कुरो मान्छेलाई अर्कालाई नराम्रो भन्दा पहिला आफूलाई पनि सोच्नु होला, आफूलाई नि हेर्नु होला।
हेरौँ, आफूलाई हेरौँ एकचोटि ऐना, आफ्नो कामहरू हेरौँ, आफ्नो गरेको व्यवहार हेरौँ, पहिला कस्तो गर्दै आयो अहिले कस्तो गरिरह हेरौँ है, व्यवहारिक त्यही त हुँदैन।
त्यही हो, मान्छेलाई सधैँ एक नासे कसैलाई नि हुँदैन। आज यो दिन हाम्रो दिन आएको छ, भोलि अरूको नआउँ। रहर त थिएन होला नि त अरू दुनियाँलाई रमिता देखाउन रुनलाई त कसलाई रहर हुन्छ आफ्नो दुःख अरूलाई देखाउनलाई, अरूलाई भन्नलाई?
त्यही त यस्तो हो कि अहिले हाम्रो स्टार्टिङ छ नि त भनौँ, भ्लगिङमा यताउता बिस्तारै बिस्तारै मान्छेहरूले चिन्दै जानु भयो।
बुझ्नुहुन्छ।
जब पछि इफ हामी केही सक्सेस हुम्ला होइन, तब अर्कै रूप हुन्छ होला जस्तो लाग्छ मलाई।
भएपछि बल्ल
अब उहाँहरूको एटिट्युड छ, अब इगो छ भने केही फरक परेन। अब उनीहरूले राम्रो सोचेर नराम्रो सोचेर त अब उनीहरूकै घाटा, उनीहरूकै फाइदा हो, के छ थाहा छैन।
पछि पछि हेऱ्यो।
तर हामीले चाहिँ आफ्नो मान्छे सोचेको जहिले पनि कहिले दुनियाँलाई नराम्रो भएन।
सोच्छौँ हामी त, तपाईँहरू जेसुकै सोध्नुहोस्, हामी त आफ्नो मान्छे हो, हामी त अरूलाई बहिनी हो।
हामी यो भिडियो बनाउन त्यो हामी भिडियो नि बनाउँथेनौँ, फेरि हजुरहरूले कुरा गर्नुभयो नि त, त्यो ए विजेत भयो, लाजलाग्दो काम हामीले केही पनि गरेको छैन।
ल नभन्नु।
अनि फेरि अब हाम्रो टाइम यो दिपिकाहरूसँग नि कुरा भएर, बिना आन्टीसँग नि कुरा भएर, सबै भएर हो, उनीहरूको इच्छा विपरीत हामीले गरे होइन सबै।
र अनि अर्को कुरा यो फाइनली चाहिँ 12 गते नै हुन्छ, बहिनी आउँदैछ, उनीहरू आमा छोरीको अगाडि हामीले जबरजस्ती लग्या हो कि ऊ आफ्नो खुसीले आयो हो कि त्यतिखेरै भन्छ उसले।
दिपिका आउँदो पनि कुरा गर्छ, उनीहरूले आफैले भन्छ। त्यही त। यस, अब यो अन्तिम भनौँ है, अब इन्डिङमा चाहिँ हामीले भिडियो बनाउनुको कारण चाहिँ के हो भने अब हाम्रो बिस्तारै बिस्तारै भइरह होइन, युट्युब च्यानल ग्रो भइरह भनौँ, भ्लगिङहरू राम्रो भइरह अहिले।
अब त्यही हो अरूलाई हजुरहरूको मायाले अझै माया गरिदिनु।
त्यही त हजुरहरूले साथ सपोर्ट गर्नुभएको हो होइन, हामीलाई देखेर हो नि त माया लागेको, हाम्रो अहिले स्थिति देखेर
हामी पनि सधैँ यत्तिकै त हुँदैनौँ होला नि त।
यतिको हुँदैन। उहाँहरूले भन्नुभयो नराम्रो के अरे लाज भयो होइन, आफ्नो मान्छे भन्नलाई यताउता भन्नुभयो, भिख मागेर खायो, त्यस्तो केही पनि होइन। लाज लाग्दो हामीले काम केही गरेको छैन। ऊ र म नाचेको हो, सँगै हामीले भ्लग बनाएको तिनजनाको, त्यो भनेको हाम्रो डेली लाइफ देखाएको हो नि त। हामीले तिमीले र उसले र मैले साथमा यसरी त्यो केही कुरा गरेर बनाएको छैन कि हुन त कपल्स हुन्छ, जुन हरकत गर्छ नि अरू युट्युबरहरू देखाएर आउँछ, हजुरहरूले पनि देख्नु भएको होला, त्यस्तो हरकत नै गर्दैनौँ हामीले। हजुरहरूलाई थाहा होला, हजुर कतिले भन्छ जे होस् फ्यामिलीसँग बसेर हेर्नलाई भ्लग हुन्छ भनेर भन्नुहुन्छ, त्यस्तो खाले बनाउने कोसिस गर्छ हामीले। हाम्रो त्यो फेक पनि होइन क्या, त्यस्तै हुन्छ त्यो। हामीले त्यो बनाम फ्यामिली बनाम भनेर त्यो हुँदै होइन, त्यो हाम्रो जे भइरहेको छ जे डेली लाइफमा त्यही हो।
जे हो त्यही हो।
अनि अर्को कुरा उहाँहरूले त्यो हामीले जबरजस्ती लिएर गए जस्तो भयो नि त आन्टीहरूलाई, त्यस्तो नि होइन, उनीहरू हाम्रो माया ल्यायो हो, हामीले केही देखा होला नि त होइन, विश्वास
यदि हामीले गलत गरेको भए, नराम्रो गरेको भए त खोजी खोजी किन आउँथ्यो त?
किन आउँथ्यो र त्यो बच्चा किन पछि पछि आउँथ्यो भने उसले बाबालाई भन्दा बढी मलाई उस गर्छ क्या त्यसले, त्यति त्यो हो नि त कुरा।
मेरो पछि पछि किन आउँथ्यो? बाबु हेर्नु ल।
अनि अर्को कुरा नेगेटिभिटी नफैलोस् भनेर हो, जे होस् सोच्नेले नि होइन। अब उहाँहरू त आउनुहुन्न अगाडि कुरा गर्न, अब
आउनुहुन्न। अब यो हेर्नुभयो भने त झन् आउँदै आउनुहुन्न।
नआउनुहोस्, केही फरक परेन, आफ्नो मान्छे होइन भन्नुभयो के अरे, त्यो लाज नमान्नुहोस्,
अब आजबाट यस्तो कुराहरू अरूलाई पनि नभन्नु होला है, फेरि सुन्यो भने फेरि अर्को कुरा आउँछ, यसरी नै आउँछ।
नभन्नुहोस् है, त्यही हो हाम्रो मोटिभ। यो भिडियोको मूल लक्ष्य भनेकै त्यही हो, कुराहरू हजुरहरूलाई क्लियर गरौँ, मतलब वरपर को कसैलाई लाग्यो लाज हुने छ भने त्यो त्यस्तो होइन। हामीलाई त्यो भिडियो बनाउन हामीलाई लाजै छैन नि, हामीलाई लाज सरम छैन। हामी यदि भिडियो बनाउनै लाज छैन भने तपाईँहरू त्यो सुन्नेलाई हेर्ने नि, हेर्दा नि हुन्न अरे, हेर्नु पनि हुन्न अरे, सुन्नेलाई किन लाज त, त्यो हो नि त कुरो।
तपाईँहरू हेर्नेले हेर्नुहुन्न अरे। त्यही त।
मेन टपिक त्यसपछि आज चाहिँ हामी कुरा गरेर आयौँ घरबेटीसँग, अनि भोलि ल्याउने भने कि पर्सि
आज भोलि भनेर आएको छु के अरे, अनि मैले भनेको पैसा छैन पुरै, अलिकति पैसा दिन्छु अनि सामान दिनु होला, अर्को महिना तिर्छु भनेर भनेको हुन्छ भन्नुभयो।
पर्सि भोलि आधा दिन्छौँ अलिकति, अनि अर्को महिना चाहिँ हुन्छ भन्नुभयो।
राम्रै कुरा गर्नुभयो घरबेटीले नि अहिले।
जे होस् अहिले चाहिँ
अब त्यही भएर खुसी नै लाग्छ हामीलाई पनि। अब सामान त के नै छ र, त्यही पकाएर खाने भात जे भयो नि इज्जतको सवाल हो नि त, हाम्रो बाटो नै त्यही हो।
त्यही पनि बस इज्जतको सवाल हो त, हिँड्ने बाटो हो नि त। तिमीलाई के भन्नु, एकदम गुङ्गा भएर लाटी जबरजस्ती
म त सुने नि त, मलाई त के छैन,
यिनलाई अब केही कुरा थाहै
यिनलाई होइन,
थाहा छैन मलाई।
मलाई।
उसलाई मात्रै त होइन, ऊ आएदेखि उसले पनि देखेको नि त होइन, दुई भाइ वर्ष भयो
अब एउटा कुरा चाहिँ उनलाई चाहिँ यस्तो कुरा कहिले परेकै थिएन, यस्तो दुःख, यस्तो ऋण यताउता केही परेको थिएन कि अहिले यहाँ आएबाट उनलाई सबै कुरा परेछ र साथ पनि देखान् उनले, धेरै धेरै साथ देखान्।
आयो साथ दिएछन्
उस्तै केटीहरू हुन्थ्यो भने उहिले छोडेर जान्थे कि, उनले त हामीलाई धेरै साथ सपोर्ट गरे र
अनि मेन कुरो यदि उसको आमा बाउलाई केही प्रब्लम छैन है, हामीले भिडियो बनाउनलाई होइन, अनि उहाँ त्यो त कहाँको हाँगा बिङ्गा झा त्यो पात्ताहरू उनीहरूलाई किन लाज भयो, उनीहरू रोग होइन फेरि
अन्त नि किन
के हो फेरि, तर
फेरि अब फेरि यसैमा आउस हुन्छ फेरि।
के भयो के भयो, रिस उठ्यो तिमीलाई होइन, माया लाग्यो?
अब हामीले त्यही कुरा गरेको भनेर
नरौ नरौ,
माया हो, अब के गर्नु त नि, त्यस्तै अब जे हो त्यही भनेको साथीहरू। अब यिनले नि हामीलाई धेरै साथ सपोर्ट गरेका, उनले मात्रै होइन, उनको परिवार सबैजनाले सहयोग गर्नुभएको, साथ सपोर्ट गर्नुभएको,
धेरै साथ दिन्छन्, माया गर्छिन् है, एकदम उनको घरको चाहिँ एकदम सपोर्टिभ भनौँ हामीलाई है, माया गर्ने, अनि जे होस् साथ दिनु भएको दुःख पर्दाखेरि धेरै खुसी लाग्छ उहाँहरू जस्तो आफ्नो मान्छे पाएर है।
हामीलाई धेरै दुःख साथ दिनुभएको। हामीले आफ्नो मान्छे भन्नाले अब के गर्नु त नि, अब यस्तै भयो।
नरौ ल नरौ,
अब हामीले त सुख दिन त सकिया छैन के अरे, हामीले भने नि जे जस्तो भए नि हामीले दिनुपर्नेमा उनले चाहिँ हामीलाई दिन्छन् के।
सुख खुसी आएनौ तिमी छ, त्यही त।
अब के गर्ने, हाम्रो कमाइ छैन, छोराको कमाइ छैन, उनले अलिअलि कमाएको पनि बिचरा उनले हामीलाई कपडा सपडा नि उनले हामीलाई ल्याइदिन्छन्। अब चाडबाड भने घरमा केही छैन, रासन पानी उनले हो। अब सबैलाई थाहा होला, देख्नु भएको होला भ्लगमा, र पनि उनले पनि धेरै साथ सपोर्ट गरेछन्। उस्तै केटीहरू हुन्थ्यो भने त उहिले छोडेर गइसक्थे यतिखेर। मैले पनि कति भन्छु, अरू अरूसँग पनि कुरा गर्छु, हाम्रो त धेरै बुझ्ने। र मान्छेहरूले कतिले भन्छ ए तेरो छोराले छोडिदिन्छ एन तेन कुरा गर्छ नि त। अनि मैले त्यस्तो चाहिँ भन्छु, छोड्दैन भन्छ। अरूको नजरमा जे जस्तो भए नि हाम्रो नजरमा धेरै राम्री छिन्, बुझ्ने छन्, दुःख बुझ्ने छ। सबभन्दा धेरै ठुलो कुरा भनेको हामीलाई हाम्रो दुःख बुझ्दैछन्, त्यही नै हो हामीलाई चाहिएको जीवनमा।
त्यही त। यस नो
अब मेरो कान्छो छोरोको त भने जस्तै पाएँ के अरे, अब जेठाको कस्तो हुन्छ त्यो त अब पछिको कुरा। जेठाले चाहिँ भन्छ नि, मम्मी मैले भाइले जस्तो त पाउँदिनँ होला भन्छ। उसलाई पनि राम्रै लागेर त उसले त्यस्तो कुरा गरेको हो नि त। मैले मनिषा जस्तो बुझ्ने केटी पाउँदिनँ मम्मी भन्छ कि दाइले पनि।
त्यही हो। ल अब यस्तो रुने होइन,
त्यसको गल्ती पनि त्यही हो, फोन गर्दैन हामीलाई, त्यही ठुलो कुरा गल्ती रिस उठ्ने हामीलाई।
एक दिन फोन गऱ्यो भने भिडियो कल हजुरहरूलाई देखाउँछु दाइलाई है, दाइ कस्तो कुराकानी।
भिडियो कल गऱ्यो भने चाहिँ आउँछ गर्ने त्यसलाई भिडियो कल हेर्न।
ल त्यही हो। अस्ति त्योभन्दा सुरुमा बजेर मम्मी रुनु भयो, त्यसपछि म र मम्मी अहिले फेरि मजा अब फेरि ऊ त माया लागेर रोएको हो के के,
मनिषा रोइन्, अब फेरि यसमा फेरि अर्को कुरा आउँछ फेरि। हाम्रो दुःख देख्न सक्दैन नि त यिनले।
त्यही हो। के भन तिमी भनेर भन, के भन हाम्रो बारेमा कस्तो छ
यिनी अलिक बोल्न लजाउँछिन्।
ल बोल्न थाल्यो भने फेरि रुने होला।
अब म त अब फेरि नबोल्ने मान्छे नि आजभोलि त धेरै बोल्ने भयो नि त। अब व्यवहारले, परिस्थितिले सबै ले सिकाउँदो
मम्मीले फोन गरेर।
के खुसी लाग्यो
रहेछ बोल्नलाई। अनि त्यही हो, अब हाम्रो लागि त लक्ष्मी लक्ष्मी, अब मेरो त छोरी छैन क्यारे, अब छोरी नभए नि मेरो छोरी जस्तै गरेर छोरी भन्दा नि अझ धेरै माया गर्छिन् मलाई। सधैँभरि यत्तिकै माया गर, अब मैले दिने माया पनि दिन्छु सधैँभरि, तिमीले दिने माया नि देऊ, मान्छेको अगाडि नराम्रो नहोस्, अरूले भन्ने बाटो नपार।
त्यो नहोस् होइन,
हामी बरु छोरासँग त्यस्तो कुरा मेरो हुँदैन होला, उनीसँग चाहिँ हुन्छ। उनी र म त साथी जस्तै हो, मिलिन्छ।
मिल्छ भनौँ न, मिल्छ भनौँ, फेरि हुँदैन होला, मिल्दैन भनेर जस्तो जान्छ।
होइन है त्यस्तो होइन, हामी मनिषा र म चाहिँ साथी जस्तै हो, सबै कुरा सेयर हुन्छ। उनले नि भन्छन्, मैले नि भन्छु।
त्यही त गाइज, अब त्यही हो, मनिषाको कुरा धेरै आयो, यिनी फेरि रोक रोक गर्ले नि फेरि तारिफ पाएर धेरै साँचो कुरा, फ्याक्ट फ्याक्ट।
तारिफ भन्दा नि जे हो त्यही सत्य बोले हो, साँचो बोले हो। मान्छेले जे सोच्नुहोस्, हजुरहरूको कुरा हो।
त्यही त इच्छा, त्यही हो।
अब फेरि नाक फुलाइदियो, यस्तो गर्यो उस्तो गर्यो त्यो चाहिँ नभन्नु होला। अनि मलाई पनि धेरै बोल्यो नभन्नु होला। अब यी यस्तोको आमा अब बोल्ने त बनाइहाल्यो, त्यति गर्छु म।
त्यही त, अब पहिला त केही नहुँदा त भइरहेको थियो भनौँ, अहिले चाहिँ होस् मान्छेले चिन्नु भएको हजुरहरूले, हजुरहरूको साथ पुग्यो भिडियो।
माया गर्नु भएको।
पहिला 1000 सब्सक्राइबर हुँदा त भएको थियो भने अहिले त 1,17,000-18,000 भएको छ। बिस्तारै बिस्तारै ग्रो गरिरहेको छ। सिल्भर प्ले बटन नि आयो, हजुरहरूले देख्नुभयो होला। अनि पैसा पनि आयो, इन्कम पाएन,
हाम्रो त त्यो रायो नि त्यो ठाउँ पनि पाएन बिचरा, उहाँ टेबल मुनि घुसिरह सजाएर राख्ने हो।
अब ठिकै रहेको छ।
अब यो सबै उयो भएपछि
त्यो भनेको एउटा अचिभमेन्ट हो नि त। अब लाजको कुरा भयो, अब हजुरहरूले गर्न सक्नुहुन्छ भने गर्नु, नत्र भए के भन्ने त, यो घमण्ड गरे होइन क्या।
त्यही हो।
त्यस्तो मान्छेहरूसँग त्यसरी भन्यो नि त साथीहरू, हजुरहरूसँग त उफ वा वा यता हुन्छ नि त एउटा तरिका। हजुरहरू त अब दर्शक भनेको भगवान् हो कि, दर्शक भनेको भगवान् हो,
हाम्रो त भगवान् हो, हामी त हजुरहरू त हाम्रो परिवार हुनुहुन्छ, ठुलो परिवार हो।
भगवान् एकदम, त्यही त
हजुरहरू भएन भने त हामी कसरी बाँच्ने?
हुनु परिवार हो क्या। ल
माया गर्नु भएको छ, अझै पनि गरिदिनु होला।
त्यही हो, फेसबुकमा चाहिँ अजय पुन मगर छ, गएर फलो गर्नुहोस्, मेसेज गर्नुहोस्, कनेक्ट हुनुहोस्।
फलो गर्नुहोस्, मेसेज गर्नुहोस्।
केही कसै मनमुटाव छ भने, केही मनमा लागेको छ भने मेसेज गर्नुहोस् है।
मनमुटाव छ भने भनिदिनु होला, नराम्रो कुरा छ भने उहाँलाई भनिदिनु होला।
त्यही त, हामी सल्भ गर्न सक्छौँ, त्यसरी हुँदैन है।
हामी तिनजनामा चाहिँ कुनै कुरा लुकाउँदैनौँ है, सबै कुरा हुन्छ, जे हो त्यही हो।
त्यही त, ल त्यही हो गाइज, आजलाई यति नै। नराम्रो कुरा नि भयो, राम्रो कुरा नि भयो है।
राम्रो कुरा नि भयो।
अनि त्यसपछि त्यही हो, फेसबुकमा चाहिँ अजय पुन मगर फलो गर्नुहोस्। ल
अब नराम्रो नसोचिदिनु होला र
यो भिडियो चाहिँ बनाउनु पर्ने थियो कि गाइज, कुरा हुन्थेन, उनीहरू आउँदैन कुरा गर्न, हामी पनि साथीहरू अह
उहाँहरू त हाम्रो अगाडि पढ्दै पढ्नुहुन्न। अब हामी पनि जाने कुरो भएन नबोल्ने मान्छेहरूसँग।
भएन, आउनु मान्छे होइन भनेपछि हामी त किन जाने,
अब हामीलाई त नुनै बार्दैन अरे म मरेपछि भनेपछि त बाल्न त पर्दैन भए पनि।
हुन त बार्न त मिल्न के पर्दैन। यति नै हो गाइज, बाई बाई अनि नमस्ते लास्टमा।
बाई बाई, नमस्ते सबैजनालाई, बाई बाई।
बाई।